केवल पैसाले मात्रै कोही पनि धनी हुन सक्दैन। धनी त त्यो हो जोसँग असल विचार छ, जोसँग असल व्यवहार छ र जोसँग असल साथीहरू छन्। कसैले भनेको यो सुन्दर भनाइबाट म आजको भिडियोको उठान गर्न चाहन्छु। सबैलाई नमस्ते, म हो कृष्णचन्द्र बन्जारा अनि यो हो मेरो युट्युब च्यानल। मेरो यस युट्युब च्यानलमा तपाईहरूले अहिलेसम्म देखाउनु भएको मायाप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईहरूले जसले आजसम्म सब्सक्राइब गरिदिनु भयो, जसले आजसम्म लाइक कमेन्ट गरिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेषतः जसले सब्सक्राइब गर्नुभयो उहाँलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। आशा छ तपाईँले यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर यस्तै राम्रा राम्रा भिडियोहरू ल्याउनको निम्ति हौसला प्रदान गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। आजको यस भिडियोमा म एउटा जीवन उपयोगी छोटो कहानी सुनाउनेछु। यो छोटो कहानी रोचक र प्रेरक छ। आशा छ यो कहानीलाई पुरै हेर्नुहुनेछ अनि यो कहानीको मजा लिनुहुनेछ र यो कहानी कस्तो लाग्यो कमेन्टमा लेख्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। कहानी एउटा 24 वर्षीय युवाको कहानी हो। 24 वर्षीय युवा बसमा चढेको थियो। बस जब गन्तव्यमा जान सुरु गर्यो त्यसपछि त्यो 24 वर्षीय युवाले आफ्नो सिटको पछाडि बसिरहेका बुबा मम्मीलाई सुनायो, बुबा बुबा मम्मी मम्मी हेर्नुहोस् त, हामीसँगै रुखहरू पनि दौडिरहेको छ, बादल पनि दौडिरहेको छ, घरहरू पनि दौडिरहेको छ, ठुलो स्वरमा चिच्याउँदै भन्यो। उसले त्यो बसमा चढ्ने बेलामा एउटा अनौठो व्यवहार गरेको थियो। अगाडिपट्टि एउटा मान्छे बसिरहेको थियो, मोबाइल खेलाइरहेको थियो, कानमा हेडफोन थियो उसको। हेलो अङ्कल गुड मर्निङ भनेर मुस्काउँथ्यो। न उसले चिनेको थियो न कहिले भेटेको थियो। त्यहाँ बसेका सबैलाई उसले हाई हेलो गर्यो। सबै आफ्नो धुनमा थिए, उनीहरू आफ्नो धुनबाट बिउजिए। अहिले ऊ अनौठा अनौठा चिजहरू जब देख्छ उसका बुबा मम्मीलाई पछाडि ठुलो ठुलो स्वरमा सुनाइरहेको छ। यो 24 वर्षीय युवकको व्यवहार देखेर त्यो अगाडि बसिरहेको एउटा मान्छे छक्क परिरहेको थियो। उसले सोचिरहेको थियो यो कस्तो 24 वर्षमा पनि एउटा बच्चाको जस्तो कराइरहेको होला। घरहरू दौडिरहेको छ अरे, रुखहरू दौडिरहेको छ अरे, बादल पनि हामीसँगै दौडिरहेको छ अरे। अनि उसले त्यो चलिरहेको हावाको पनि कुरा गरिरहेको छ। अनि त्यो बसका राम्रा जुन दृश्यहरू त्यहाँ देखिएका दृश्यहरूको वर्णन गरिरहेको छ। यो कस्तो बच्चा जस्तो युवा होला त भन्ने उसलाई मनमा लागिरहेको थियो। उसले त्यो युवकले आफ्नो व्यवहारहरू देखाइरहँदा त्यो अगाडि बसिरहेको मान्छेले उसको बुबा उसको मम्मीलाई प्याच्चै भनिहाले, तपाईँको यो छोरालाई किन अहिलेसम्म मानसिक हस्पिटलमा लगेर उपचार गर्नुहुन्न? यत्रो उमेर भइसकेको रहेछ, अलिकति राम्रो डक्टरकोमा लग्नुभयो भने त तपाईँको छोरो ठिक हुन्छ होला नि लगायतको टिप्पणी त्यो मान्छेले गर्यो। त्यो टिप्पणीलाई उसको बुबाले धैर्यपूर्वक सुने र भने, मेरो छोरोको यो बच्चा जस्तो व्यवहार देखेर हामी निकै खुसी छौँ, भावविभोर पनि छौँ। हाम्रो त आँसु नै आएको थियो आज बिहान। तपाईँले भने जस्तै यो छोरोलाई मैले डक्टरकोमा लिएर गएको एक हप्ता भयो। आज उसको उपचार सफल भएर घर फर्केको आज पहिलो दिन। तपाईँलाई थाहा छ मेरो यो छोराले 24 वर्षसम्म आजसम्म यो संसारलाई देखेको थिएन। उसको आँखाको समस्या थियो, दुवै आँखा उसले देख्दैन थियो। पहिलो दिन उसले यो संसार देखेको छ। यो संसार देख्दा ऊ मात्र खुसी छैन, हाम्रो परिवारमा एउटा छुट्टै खुसियाली छाएको छ। उसले यी दृश्यहरूको वर्णन गरिरहँदा हाम्रा आँखाबाट आँसुहरू बगिरहेका छन्, खुसीका आँसुहरू बगिरहेका छन्। मेरो छोरोको यो दिन एउटा खुसीको दिन हो, खुसियालीको दिन हो। त्यसैले उसलाई चिच्याउन दिनुहोस्, उसले आफ्ना कुराहरू सुनाउन दिनुहोस्, उसले गरेको यो व्यवहार चाहे बच्चाको जस्तो व्यवहार होस्, तर उसले देखाएको यो दृश्यहरूको वर्णन, उसले भनेको यो बोली, यो देखेर, यो संसार देखेर ऊ आश्चर्यचकित भएको दिन भएकोले यो सबै उसले गरिरहेको हो भन्ने कुरा उसको पिताले सुनाए। पिताले जब यो कुरा सुनाए, त्यो मान्छे पनि भावविभोर भयो। त्यसैले हरेक मान्छेसित एउटा न एउटा कहानी हुन्छ, एउटा न एउटा अद्भुत कुरा हुन्छ, एउटा न एउटा रहस्य हुन्छ। कृपया अरूको टिप्पणी गर्नुभन्दा अगाडि अरूलाई बुझ्ने कोसिस गरौँ अनि त्यो कुरा बुझेर यदि तपाईँले टिप्पणी गर्नुभयो भने वा अरूलाई बुझ्नुभयो भने तपाईँ झन् आश्चर्यचकित हुनुहुनेछ, झन् त्यो तथ्य देखेर तपाईँ दङ्ग पर्नुहुनेछ। कृपया अरूलाई बुझ्ने प्रयास गर्नुहोस्। अरूको दृश्य देखेर अथवा कुनै पनि चिजको बाहिरी चिज देखेर, अनुहार देखेर, उसको व्यवहार बोलीचाली देखेर होइन, उसको भित्री गुदीलाई देखेर टिप्पणी गर्ने गर्नुहोस्। बोक्रालाई होइन, गुदीलाई प्राथमिकता दिनुहोस्। अनि त्यसपछि मात्रै एउटा सुमधुर सम्बन्धहरू बढ्छन्, अरूको ज्ञान तपाईँतिर आउँछ अनि एउटा सुन्दर जिन्दगी बन्छ।